लासो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज चाहिँ म तपाईँहरू सामु एउटा सूचना लिएर उपस्थित भएको छु। र मैले चाहिँ केही समय अगाडिबाट चाहिँ हाम्रो फादम्पा साङ्गे गुरु है, फादम्पा साङ्गे गुरुद्वारा देशना गर्नुभएको टिबेटको दिङ्री प्रान्तको चाहिँ दिङ्रीवासीहरूलाई गर्नुभएको देशना अहिले दिङ्री ग्याचामा शतश्लोकी उपदेशहरू पहिल्यैदेखि चाहिँ त्यो चाहिँ अब तिब्बती भाषामा थियो, टिबेटनमा थियो है। अनि त्यो चाहिँ अब अहिले एकदम प्रख्यात छ। यो उपदेशहरू एकदमै राम्रो छ है। तपाईँ हामी जस्तो अब आम मान्छेहरूलाई चाहिँ जीवन अनित्यदेखि लिएर कर्म हेतु फल होइन, त्रिरत्नप्रतिको कसरी श्रद्धा गर्ने, चित्तको स्वभावले कसरी चिन्ने होइन, आफ्नो जीवनलाई कसरी अर्थपूर्ण बनाउने आदि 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 एकदमै अमृतमय वचनहरू, एकदमै जीवन उपयोगी उपदेशहरू, लोकनीति, धर्मनीति र विशेष गरेर धर्मनीतिको एकदम गहन उपदेशहरू दिएको एउटा शतश्लोकी उपदेश है, टिबेटनबाट दिङ्री ग्याचामा भन्छ यो उपदेश। यसमा चाहिँ अब 100वटा उपदेश छ है। अब फादम्पा साङ्गेको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ भारतको चरासिंहा भन्ने ठाउँमा जन्मिनु भएको है, दक्षिण भारतको आचार्य नागार्जुन जन्मिनु भएको नजिक नजिकै चरासिंहा भन्ने ठाउँमा जन्मिनु भएको र बुवालाई पनि चेन्रेसिक आर्य अवलोकितेश्वरले सपनामा भन्नुभयो। त्यसपछि आमालाई साक्षात् अनि आर्य अवलोकितेश्वर, मञ्जुश्री, वज्रपाणिहरूले चाहिँ साक्षात् तिमीलाई चाहिँ यस्तो यस्तो पुत्रको लाभ हुन्छ, उसको नाम यस्तो राख यस्तो राख भनेर चाहिँ भन्नुभएको। त्यसपछि योभन्दा अगाडि पनि अब बुद्धले भविष्यवाणी गर्नुभएको रहेछ नि त, तिब्बत प्रान्तमा गएर चाहिँ अनि त्यहाँको प्राणीहरूलाई कल्याण हित गर्नु, उद्धार गर्नु भनेर भन्नुभएको रहेछ। र 6 जुनीसम्म प्रत्येक जुनीमा चाहिँ फादम्पा साङ्गे तिब्बतमा पाल्नुभएको रहेछ है। तिब्बतमा पालेर चाहिँ उक्त समयमा प्राणीहरूलाई विनय गर्ने समय नआएको तथ्य बोध गरेर फेरि यथास्थानमा फर्किनु भएको, ऋद्धिद्वारा, सिद्धि ऋद्धिद्वारा पाल्नुभएको रहेछ तिब्बतमा है। त्यसपछि यथास्थान फर्केर आउनुभयो र छैटौँ पटक चाहिँ छैटौँ जुनीमा चाहिँ उहाँ अनि तिब्बतमा अब हित कल्याण गर्ने समय आएको कारणले चाहिँ उहाँ तिब्बतमा पाल्नु भएर अब तिब्बतको धेरै ठाउँहरूमा उहाँ बस्नुभयो। अब त्यहाँको हित कल्याण प्राणीहरूलाई उद्धार गर्नुभयो र अन्त अन्तमा चाहिँ उहाँ दिङ्री चाहिँ एकदमै पवित्र तीर्थस्थल, साक्षात् एउटा बुद्धको भुवनको रूपमा उहाँले आवास गर्नुभयो चाहिँ त्यहाँ चाहिँ उहाँ धेरै लामो समय त्यहाँ बस्नुभयो रहेछ है। लगभग लगभग उहाँ त्यहाँ 21 वर्ष हो त्यस्तो लामो बसाइ पश्चात अनि दिङ्रीबाट बिदा हुने क्रममा चाहिँ अन्तिम पटक दिङ्रीवासीहरूलाई उहाँले दिनुभएको 100वटा उपदेशहरू छ है, दिङ्री ग्याचामा भन्छ। त्यो उपदेशहरू एकदमै गहन छ है। तपाईँ हाम्रो अब हुन्छ नि एकदम मार्मिक, एकदम गहन, जीवन उपयोगी है, एकदम गहन उपदेशहरूलाई चाहिँ अहिले मैले चाहिँ अनि नेपालीमा उतार्ने जमर्को गरेर अनि अब बुद्ध धर्मको किताबहरू धेरैभन्दा धेरै हामी नेपालीमा आज चाहिने रहेछ, नेपालीहरूले चाहिने रहेछ। किन भन्दा अहिलेको समयमा धेरै न्यून छ है, अरू भाषाको तुलनामा नेपालीमा बुद्ध धर्मको किताबहरू धेरै न्यून छ, धेरै कम छ है। त्यसकारण एकदम आवश्यक ठानेर होइन, आफ्नो विवेक बुद्धिले भ्याएसम्म, आफ्नो ज्ञानले भ्याएसम्म अनि यसलाई नेपालीमा अनुवाद गरेको छु र यसको किताब अहिले निस्किने तर्खरमा छ। अब लगभग भोलि किताबहरू आइपुग्छ। अनि अब यही अब यो आउने बिहिबार भनौँ न, भोलि मङ्गलबार, पर्सि बुधबार, त्यसपछि निको पर्सि बिहिबार है। हो, बिहिबार 8 तारिक रहेछ, जनवरी 8, नेपाली तदनुसार पौष महिनाको चाहिँ 24 गते बिहिबार, भोटपत्र अनुसार 7 हो। यो दिनमा चाहिँ हाम्रो स्वयम्भूमा तपाईँहरूलाई अवगत नै होला, मनाङ समाज गुम्बा भन्ने छ नि, उतापट्टि बुद्ध पार्कदेखि पारिपट्टि ठुलो गुम्बा छ नि, मनाङ समाज गुम्बा, ठुल्ठुलो। अब पहिला हाम्रो गुरु, परम पूजनीय गुरु शेरब ग्याल्छेन रिम्पोछेले अनि मान्य दोङडुपहरू अनि धेरै कार्यक्रमहरू गर्नुहुन्थ्यो। ठुलो गुम्बा छ, त्यो गुम्बाको तल्लो तलामा विमोचन है, बुद्ध धर्मको नयाँ किताब भनौँ न, अब दिङ्री ग्याचामा शतश्लोकी उपदेश है, फादम्पा साङ्गेद्वारा दिङ्रीवासीहरूले दिएको शतश्लोकी उपदेशको चाहिँ अनि विमोचन कार्यक्रम छ। अनि तपाईँहरू पनि पालिदिनु होला है। किन भन्दाखेरि यस्तो खालको उपदेशहरू हाम्रो जीवनमा आवश्यक छ। या हाम्रो जीवन अर्थपूर्ण बनाउनुको लागि पनि, अनि बाँचुन्जेल जीवन सार्थक बनाउनुको लागि, बाँचुन्जेल मनमा शान्ति कसरी ल्याउने, जीवन के हो, हैन, जीवनलाई कसरी चिन्ने भन्ने कुराहरू हो, त्यस्तो उपदेशहरूको सङ्ग्रह शतश्लोकी उपदेशको किताब विमोचन हुँदैछ। अनि तपाईँहरू पनि पाल्नुहोला। अनि विमोचनको समय चाहिँ बिहान 11 बजीबाट हो है, 11 बजीबाट 1-2 घन्टा कति घन्टा लागिन्छ, तपाईँहरू पाल्नुहोला। अनि फादम्पा साङ्गेको उपदेशहरू धेरै गहन छ। हुन त पहिला पनि मैले युट्युबमा प्रत्येक उपदेशहरूलाई तपाईँहरू माझ पस्किएको थिएँ र त्यसमध्ये अब तपाईँहरूलाई केही उपदेश सुनाउन चाहन्छु। यहाँ चौथो नम्बरको उपदेशमा के छ भन्दा साछो मेन्दा छोङदु ढोम्बो दा ढोम्बो ढास न्यासा थामो माछे धिङ्री वा भन्नुभएको चाहिँ परिवार पनि बजारका पाहुनाहरू जस्तै अनित्य हुन्, तसर्थ विवाद जय झगडाहरू नगर दिङ्रीवासीहरू भन्नुभएको छ। त्यही हो नि, अब हाम्रो जीवनमा अब यसो सोच्यो भने तपाईँको अब तपाईँसँग सम्बन्धित तपाईँको छोरा, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको बुवा आमा भनेको चाहिँ के हो? हो, तिनीहरू तपाईँको कर्मले भेटेको हो है। नत्र म किन तपाईँको परिवारमा भएन त? किन उहाँहरू नै तपाईँको परिवारमा सामेल भयो, सारिक हुन आइपुग्यो भन्दाखेरि यो पहिला जुनको कर्मको सम्बन्ध हो र कर्मको कारणले एउटा परिवारमा जन्मियो, एउटा परिवारमा हामी सँगै हुन पुग्यो। तर त्यो पनि अनित्य हो, बजारको पाहुना जस्तै त हो होइन। कति दिनले सँगै रहन्छ भन्ने कुरा निश्चित छैन, किनभने जीवन अनित्य छ, मरण निश्चित छ, त्यो कुरा सबैलाई थाहा छ है। कुन बेला छुटेर जानु, छुटिनुपर्छ, छुटिनु निश्चित छ, एक दिन छुटिन्छ हामी सबै, तर कुन बेला छुटिन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। हो, त्यही कारण चाहिँ अनि यस्तो सानो समयमा एउटा हामी केही क्षणको बजारको पाहुना जस्तो केही समयमा भेटेको त हो नि। बजारमा किनमेल गर्न आएको मान्छेहरू जस्तो एकछिन किनमेल गर्छ, त्यो बजारको हाट बजार सकेपछि आफ्नो आफ्नो ठाउँ फर्केर जानुपर्छ। त्यस्तै हाम्रो कर्म रहन्जेल हामी सँगै हुन्छ, कर्म सकेपछि आफ्नो यथास्थान फर्केर जानु पर्यो होइन, अथवा मरणले हामीलाई टाढा बनाउँछ। त्यो कुराहरू अनित्यको सन्देश भनौँ न हो। परिवार पनि बजारको पाहुनाहरू जस्तै अनित्य हुन्, त्यसकारण फलान त्यस्तो बेकारको कुरामा किन जय झगडा गर्नु, किन अशान्ति हुनु घर परिवारमा, सानो सानो कुरामा किन विवाद गर्नु, जय झगडा गर्नु, हो त्यो नगर्नु भन्ने सन्देशहरू अनि फादम्पा साङ्गेले दिनुभएको छ है। यो उपदेश मात्रै सुनेर पनि तपाईँहरू, यो उपदेश मात्रै पढेर पनि तपाईँहरूको मनमा चाहिँ ओहो परिवार पनि केही क्षणको लागि त रहेछ नि, बुवा आमा पनि केही क्षणको लागि हो, मेरो बालबच्चाहरू पनि केही क्षणको लागि हो, मेरो श्रीमान श्रीमती पनि केही क्षणको लागि हो होइन। अब ढिलो चाँडो हामी छुटिन्छ नि, अब सँगै हुन्जेल कमसेकम मिलेर त बसौँ, यो छोटो समय रहेछ नि त, केही क्षणको पाहुना त रहेछ सबैजना भन्ने खालको यो ज्ञान मनमा भयो भने कहिले पनि घरमा झगडा गर्न मन लाग्दैन होइन। हो त्यो अनित्यको सन्देशहरू हामीले बुझ्नुपर्छ है। त्यसै गरेर अब तेस्रो उपदेशमा छेदी थोङला छिमे धोङ्गेर के धुमे चेमोकिरो धिङ्रो भन्नुभएको छ है। यो जुनीप्रतिको आसक्ति त्यागेर पछिका जुनीहरूको लागि सङ्घर्ष गर, त्यही नै उत्तम लक्ष्य हुनेछ दिङ्रीवासीहरू भन्नुभएको छ। अब हामी जहिले के गर्छ, यही जुनीको लागि मात्रै सोचेर हामी काम गर्छ है। यो जुनीको लागि खाना लाउनको लागि होइन, जग्गा जमिन अनि पैसा भौतिक हुन्छ नि, नाम, यो जुनीको लागि मात्रै सोच्छ नि त। तर यो जुनी भनेको क्षणिक हो नि, कतिन्जेल बाँचिन्छ हामीलाई थाहा छैन नि त। त्यसकारण यो जुनीको लागि मात्रै नसोच रे, यो जुनीप्रतिको आसक्ति त्यागेर पछिको जुनीकोहरूको लागि के कर्म सञ्चय गर, के सङ्घर्ष गर, त्यो भनेको कल्पौँ कल्प जन्मौँ जन्मसम्म हामीलाई काम लाग्ने सम्पत्ति भनेको त्यो हो। पछिको जुनीको लागि सोचेर पुण्यको काम गर्यो भने त्यो चाहिँ के हो, हाम्रो सबैभन्दा उत्तम लक्ष्य हो। यो जुनीको लागि मात्रै सोचेर अगाडि बढेको चाहिँ कि क्षणिक लक्ष्यको लागि हामी लागेर काम छैन अरे कि। त्यो उपदेशहरू यहाँ उहाँको उपदेशहरू एकदम गम्भीर छ है। यही उपदेशहरू सबै समेटेर मैले चाहिँ एउटा बुक बनाएको छु है, तपाईँहरू पनि पाल्नुहोला। अनि त्यसको बुकको मूल्य पनि धेरै त राखेको छैन, 275 राखेको छ। अनि विमोचनको दिनमा सायद तपाईँहरूलाई म निःशुल्क वितरण गर्छु होला। र पछि पनि अब फेरि हामीले यस्तो कामहरू धेरै गर्नु छ होइन, धेरै बुद्ध धर्मको किताबहरू नेपालीमा प्रकाशन गर्नु छ, यो छाप्नको लागि आर्थिक चाहियो होइन, अब धेरै कुराहरू छ, त्यसको लागि सपोर्ट अर्थ तपाईँहरूले यो अब बुक मार्फत भए पनि केही तपाईँहरूलाई पनि ज्ञान पाउने, हामीलाई पनि केही अब त्यहाँबाट केही आर्थिकहरू भयो भने त्योबाट फेरि हामीले आगामी दिनहरूमा फेरि अर्को बुद्ध धर्म सम्बन्धी गीतहरू के भन्छ किताबहरू निकाल्ने काम लाग्छ। र त्यस्तै अब यही किताबलाई पनि फेरि सबै माझ पुऱ्याउनुको लागि अहिले मैले चाहिँ 1000वटा छापेको छु र फेरि यो किताबपछि फेरि अर्को पनि यही किताबहरू फेरि छाप्नु पनि पर्छ। हो त्यसको लागि भए पनि तपाईँहरूको एउटा सहयोग अर्थ चाहिँ प्राइस चाहिँ त्यति राखेको हो है। फेरि तपाईँहरूलाई गुरुहरूले बिजनेस नै गर्यो भने नसोच्नु होला, गुरुहरूलाई चाहिँ किताब छाप्न जाने भने फ्रीले कसैले छापेर दिँदैन, त्यो कुरा बुझ्नुपर्छ है। उनीहरूले फ्रीमै प्रेसबाट फ्रीमै छापेर ल गुरुले पैसा पर्दैन भन्ने भए त हुन्थ्यो, तर हामीलाई पनि गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूले नि हित हुने, हामीलाई पनि पछिको काम अब आगामी दिनमा बुद्ध धर्म सम्बन्धी यस्तै किताबहरू निकाल्ने योजनाहरू धेरै छ मेरो है। अहिले यो फादम्पा साङ्गेको 100वटा उपदेश भएको दिङ्री ग्याचामा है, शतश्लोकी उपदेशको किताब चाहिँ निकालेको छु। अनि सबैजना अब जो जो भ्याउनुहुन्छ पालिदिनु होला है हाम्रो विमोचन कार्यक्रममा। अनि हस्त धन्यवाद। मैले यहाँ हाम्रो सचिवको फोन नम्बर पनि राखेको छु। अनि तपाईँहरू लोकेसन थाहा पाएन, यसको बारेमा केही थप जानकारी लिनु छ भने अनि हाम्रो सचिवलाई कल गर्नुहोला। हस् त, धन्यवाद। Thank you.